अहिलेको युवाहरूलाई प्रोत्साहन गर्नुपर्छ, अहिलेको युवाहरूलाई चल्न दिनुपर्छ। हामी उनीहरूको आइडियाजहरू कतिको पर्फेक्ट छ अनि त्यसलाई ब्याकअप गरेन भने चाहिँ जेनेरेसन ग्याप प्रमोसन, सोसाइटीको प्रमोसनमा, जातिको प्रमोसनमा अनि पार्टिकुलर त्यो एरियाको प्रमोसनमा काम नलाग्ने हुन्छ। हामीलाई जरुरत छ हिजोका मानिसहरू पनि जसको अनुभवहरू जीवन जिउनेको छ, तर अब नयाँ प्रकारले नयाँ ट्रेन्ड जे छ त्यसमा हामी अपडेट रहेन भने चाहिँ हाम्रो जेनेरेसन ग्याप हुँदै जान्छ, त्यो देखेको छु। त्यस उसले नै फुटबल एसोसिएसन अफ कालिम्पोङ अनि केडिसीसँग मेरो लगाउ भन्ने कुरा चाहिँ स्पष्ट छ। कोही व्यक्ति होइन, मेरो दर्शन हो, कोही व्यक्तिसँग भन्ने कुरा होइन, दर्शन हो। अनि म स्पष्ट छु कि यङ जेनेरेसनको साथमा उभिनुपर्छ, कारण young generation is our tomorrow. म यही जान्दछु कि यङ जेनेरेसन भनेको हाम्रो भोलि हो। त्यो कारणले भोलिलाई आज रोप्न सकेनौँ, भोलि हाम्रो फल फल्दैन। हामी अबको 5 वर्षमा सुन्तला खाने आफ्नै बगानमा चाहन्छ भने आज रोप्नु थाल्नुपर्छ, तब 5 वर्षदेखि सुन्तलाले फल्नु थाल्छ, यो देखेको छु। त्यो कारणले म अनि यसको मतलब यो होइन केएसएलाई अनादर गर्छ, केएसएलाई इग्नोर गर्छ भन्ने पनि होइन। हामी समाजमा ब्यालेन्स बनाएर, अनि मैले उहाँलाई पनि भने अनि यहाँ पनि भन्छु, अब यो दुईवटा फुटबल कालिम्पोङमा गर्ने संस्थाहरूको बिचमा एकाअर्कामा प्रतिस्पर्धा हुन्छ, डिसिप्लिन प्रतिस्पर्धा हुन्छ, फन्डको म्यानेजमेन्ट प्रतिस्पर्धा हुन्छ, काम गर्ने तपाईँहरूको इफिसियन्सीमा। जबसम्म हामी पोलिटिकल लिडर्सहरू किन पर्फेक्ट हुँदै जान्छ, पहिला लठो लठा भाषण गर्नु नसक्ने हुन्छ, अर्काले गाली गर्छ, हामी अर्काले नराम्रो भन्छ, हाम्रो गल्तीहरू निकालेर बोलिदिन्छ, अनि आफूलाई पनि गल्ती लागेर जब म एक्नोलेज गर्नु थाल्छु अरूको कुरा, तब म सुध्रिन थाल्छु, पर्फेक्सनको ओर बढ्न थाल्छु। एउटै कालिम्पोङमा एउटै फुटबल क्लब मात्रै रहेर उसले नै सबै सञ्चालन गरिबस्यो भने चाहिँ ऊ सुध्रिँदैन। यो दुइटै संस्था बाँच्नुपर्छ, केएसए पनि बाँच्नुपर्छ, फुटबल एसोसिएसन र कालिम्पोङ पनि बाँच्नुपर्छ। यिनीहरू एकअर्कामा कम्पिटिसन लाउनुपर्छ। उनीहरूको बिचमा कम्पिटिसन लाउनु भनेको हानि होइन, पर्फेक्सनको लागि एउटा हाम्रो कोसिस हो। पर्फेक्ट कसले गर्छ, डिसिप्लिनमा कसले गर्छ, यो सबभन्दा ठुलो कुरा। तब मात्रै हामी भविष्यमा एउटा बेटर फुटबल प्रेमीहरूको निम्ति बेटर कालिम्पोङ बनाउन सक्छौँ, सँगार्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यो कारणले म विशेष यङ जेनेरेसनको भाइहरू जति पनि प्रोत्साहितसँग यो बडा मोटिभेटेडली यो काम गरिरहेछ, विशेष भाइ बब्लुलाई धन्यवाद दिन्छु। त्यसरी नै सम्पूर्ण जो फुटबलसँग एसोसिएट जति पनि भाइहरू छ, तपाईँहरू बहिनीहरूलाई पनि गाँच्नुहोस् अलिक। साह्रै दिदीबहिनीले त कहीँ पनि राखेन जस्तो लाग्यो, लिगमा हुँदैन दिदीबहिनीहरूको चाहिँ, उति उति नै छ है। एउटा क्षेत्रलाई नै छोड्नु हुँदैन। हाम्रो दिदीबहिनीहरू पनि आजकल ज्यादै फुटबल खेल्ने छ, त्यसलाई पनि समावेश गर्नुपर्छ। संसार रङ्गीचङ्गी पनि हुन्छ है। यो एसोसिएसनको मेम्बर्सहरू पढेको दिदीबहिनीहरू जो फुटबलसँग आबद्ध छ उनीहरू पनि मेम्बर होस्, कम्प्लिट देख्छ। हाम्रो समाजले अर्गनाइजेसन गर्दाखेरि पुरुष प्रधान बनाइ पठाउँछ जहिले सुकै। युवा भनेको चाहिँ वाक्यमा कमन नाउन जस्तो हो नि त, युवा शब्द युथ भने त कमन नाउन हो। तर म कुनै पार्टीको हो, युथ भनिसकेपछि मरद मात्रै हुन्छ, मरद हुने ट्रेनिङ गर्दै गरेको मात्रै हुन्छ, रगत हुने ट्रेनिङ गर्नेहरू त हुँदैन। अधुरो छोड्छ समाजले, इम्ब्यालेन्स अधुरो छोड्नु हुँदैन। केएसएमा पनि सायद यस्तै होला। अन्त वुमन रिप्रेजेन्टेटिभ एउटा संस्थामा हुनु अनिवार्य छ। हामी स्त्रीहरूलाई हाम्रो खेलहरूबाट कति प्रोत्साहन गर्दछ कि डोमिनेसन गरिरहेका छौँ, एउटा अर्गनाइजेसन चलाउनेहरूमाथि त्यो माथि पनि हामी हेर्छौँ। हामी समाजलाई पर्फेक्ट रूपमा सबै वर्गको मानिसहरूले पार्टिसिपेसन गर्नु पाउँछ, उसको सेपारेट कमिटी हुँदैन। नारीहरूको अगर नबनाउनुहोस्, उसको अलग्गै के अरे फुटबल एसोसिएसन अफ कालिम्पोङ नहोस्, यहीसँग आबद्ध छ भने हामी जस्टिस दिँदैछौँ, हामी जस्टिस दिँदैछौँ दिदीबहिनीहरूलाई पनि यो खेलसँग। उनीहरूले पनि उसको मनभित्रको भावनालाई यस प्लेटफर्ममा आएर उभिएर कालिम्पोङलाई एड्रेस गर्नु पाउनुपर्छ। अनि हामी एउटा पर्फेक्ट अर्गनाइजेसन लिएर अगाडि बढ्छ। म अनुरोध गर्छु, यो छुटेका छौँ भने यसलाई जोडौँ अनि अझै तागतिलो, अझै राम्रो, अनि निश्चय नै त्यसले ठुलो एउटा विचारधारालाई ग्रहण गर्छ भन्ने कुरा मलाई लाग्छ। यसरी तपाईँहरूले नोट गरिराख्नुहोस् र म विस गर्छु कि तपाईँहरूले एउटा बेटर लिडरसिप दिनुहुनेछ। अनि सम्पूर्ण विभिन्न क्लब्सका रिप्रेजेन्टेटिभहरू आउनुभएको छ। डिसिप्लिन बारेमा रेफी भाइले जति कुरा राख्नुभयो त्योसँग म सहमत छु। जबसम्म हाम्रोमा डिसिप्लिन मैले देखिरहेको छ, अहिले माइकबाट भन्दा पनि आउँदैन, रेफीको त कुरै नगर, मैले देखेको चाहिँ रिसै उठ्दो, झन् त्यो हारजित भइसकेर त उठ्दै उठ्दैन, आफूलाई चिफ गेस्ट बनाएर बोलाएको हुन्छ, 15 मिनट भइसक्यो प्लेयरहरू आए पो, यति बोरिङ छन् हो त्यो। स्पेसली चाहिँ यहीँबाट बनिनुपर्छ त्यो डिसिप्लिन, तपाईँहरूले नै ठिक गर्नुपर्छ। अनि तपाईँ क्लबको विभिन्न क्लब्सहरूको रिप्रेजेन्टेटिभहरू आउँछ, यो कुरा तपाईँले त्यहीँ कल्चर दिनुहोस्, तपाईँले यो भन्नुहोस्। अनि एउटा बेटर एउटा फुटबलको साथसाथमा एउटा पङ्क्चुअलिटीको एउटा कल्चर पनि सायद हाम्रो एउटा मान्छे एउटा कुरामा पर्फेक्ट हुनुपर्छ, सबमा हुन्छ।
तपाईँ सपनाको कलेज खोज्दै हुनुहुन्छ? अब ढिलो नगर्नुहोस्। इन्स्पिरिया नलेज क्याम्पस तपाईँको सफल भविष्यको लागि उत्कृष्ट डेस्टिनेसन हो। मकआउट एनएसिसी र एआइसिटिईबाट एफिलिएटेड इन्स्पिरिया नलेज क्याम्पस नर्थ बेङ्गलको टप कलेज हो। इन्स्पिरियामा experienced professors, 100% result guarantee, scholarship opportunities, sports and extra curriculum activities आदिले भरिपूर्ण छ। Skilled base UG degree program as per the market trend र विभिन्न कोर्सहरू उपलब्ध छ। फ्री सफ्ट स्किल ट्रेनिङ जो तपाईँलाई जबको लागि रेडी गराउनेछ। 30% स्कलरसिपको साथ 100% placement assistance with top national and international companies. For admission, call now 9800755550 or visit campus behind City Center, Himachal Vihar, Matigara, Siliguri.